चाहिँ पूर्ण कबाडी हो। यहीँ छ, पूर्ण लुकिरहेछ, कबाडीमा छ यो इँटाहरू चाहिँ। यो चाहिँ टाटा मोटर्स अगाडि छ। यहाँ घर पनि देखिहाल्नु भयो। यो चाहिँ बरगाछ तल्लोपट्टि, यो पनि ठ्याक्कै यो कहाँ भन्नुहुन्छ भने यो स्विमिङ पुल जाने बाटो छेउमा, स्विमिङ पुल जाने बाटोको माथिल्लोपट्टि। यो चाहिँ इँटाहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै सेकेन्ड हेन्ड इँटा हो, सबै सेकेन्ड हेन्ड इँटा हो। यता पनि छ चाङ, यो सेकेन्ड हेन्ड इँटा छ यहाँ। को कोलाई अब हुन्छ नि, अब कसैको घर अब जग्गा लिजमा लिएर बनाउनु हुन्छ भने तपाईँहरूको लागि यो इँटा एकदम राम्रो हुनेछ, बजेट कम लाग्छ सेकेन्ड हेन्ड इँटा। कसैले अब जग्गाहरू लिजमा लिएर बनाउनेहरूको लागि त अब नयाँ इँटा भन्दा त यही इँटा नै काम लाग्छ नि त। यही इँटा नै अब राम्रो हुन्छ। अब 5 वर्ष 8 वर्ष कति वर्षको हुन्छ, त्यसको लागि यो इँटा एकदम राम्रो छ। पछि छोड्नु भन्दा अब यो चाहिँ यहाँको स्विच छ, मलाई थाहा छैन। अब म कबाडीभित्र छिरेँ। यहाँभित्र चाहिँ हरेक माल पाइन्छ, अब इँटादेखि दाउरादेखि बिरालो पनि, यो फलमहरू लामो छ फेरि फलम पनि। यी काठ पनि छ अझै तपाईँको घरमा काठ पनि कसैलाई त चाहिन्छ नि त नपुगेको खण्डमा। यो गाडीको सबै सामानहरू यो चाहिँ जोख्ने हो। यहाँ कसलाई रोल टाइपको कसैलाई यसो जिम सिम गर्नु छ भने यो गेट सिँगै छ। यो चाहिँ के हो, रेलको लिक जस्तो छ यो। कराई पनि छ फेरि, कराई पनि रहेछ। यो कराई चाहिँ कसले लिएको कहाँबाट? अब हेर्नु है त ल, यो भयो तपाईँको टाइल, 2x2 को टाइल हेर्नु है। अब टाइल पनि छ यी। अब कसै कसैले चाहिँ अब जग्गा लिजमा लिएर बनाउनु हुन्छ भने बनाएको जस्तो घरमा टाइल लाउँदा पनि सस्तोमा आयो तपाईँको। अनि अब अझै नभएर अब हेर्नु है त ल, पर यो के आल्मुनियम होइन। अब तपाईँको यहाँ छ यो टिभीहरू त काम लाग्दैन, यो झ्याल छ, दराज काठको पनि छ, फलामको पनि रहेछ होइन। यो सिसाहरू छँदैछ, बाक्सा टिभीहरू बिग्रेर राखेको रहेछ। यो गाडीको चक्का, यो टाइल भइगयो, इँटा पनि त्यहीँ भइगयो। हेर्ने त अब यो झ्यालको लागि। अब तपाईँहरूको घरमा अब कसैले अब रड पनि यहीँ छ हेर्नु ल, रड कसैले अब अर्काको जग्गा भाडामा लिएर चाहिँ सानो कटेज यताउता केही खोल्नु आँटेको, ग्यारेज फर्निचर खोल्नु आँटेको बनाउनु पऱ्यो भने यहाँ छ तपाईँको रड। अझ तपाईँको यहाँ पनि छ यी च्याप्टो पाइप, टिन पनि छ अझै हेर्नु ल। अब भयो त, टिन पनि छँदैछ। यो कति फुटे, 10 फुटे होला यो टिन पनि। फलामहरू कति चाहिन्छ, सबै घरमा काम लाग्छ यो सबै। यो टिन पनि, टिनको त यहाँ गोदामै रहेछ। यी तपाईँको ऊ पर ड्रम पनि रहेछ। यो झ्यालहरू अब काठको होइन। अब कसैलाई यो गेट चाहियो, फलामको गेट चाहियो भने गेट पनि छ फेरि, गेट पनि होइन। अनि तपाईँको टिनको पाता भइगयो। यता तपाईँको ढोका हेर्नु ल, ढोका पनि छ। ढोका कसैलाई चाहियो रेडिमेड नै हो नि, यी रेडिमेड ढोकै छ यो। अलिकति अब त्यो मिस्त्री बोलाएर अलिकति लाएर चुकुल लगाउनु मिलिहाल्ने। अब यो चाहिँ यो अचाना पनि रहेछ, अचाना चाहिँ के थाहा बेच्छ बेच्दैन। जाली छ, टिनहरू तपाईँको हेर्नु, पाइपहरू, बस्ने कुर्सी, यो बाइक पनि छ हेर्नु न, ल बाइकको पार्ट्स पनि उहाँ पनि छ है। अब फलामकै बस्ने ठाउँ। अब कसैलाई रडहरू चाहियो कति छ कति छ तपाईँको, सानो सानो तपाईँको गेटहरू चाहियो भने यहीँ छ होइन। अब तपाईँलाई काठको सामान, अब काठै चाहियो भने पनि यहाँ छ। कसैको लागि अब केही बनाउने यताउता छ भने काठहरू कसैलाई चाहिएमा टन्नै छ काठ पनि। ढोका हेर्नु फेरि रेडिमेड तपाईँको ढोका, टायर चक्का हेर्नु न, चक्का पनि छ लु। तपाईँलाई दलिन सलिन यताउता चाहियो भने यो चाहिँ एकदम राम्रो छ यो। कति फुटे हो नि यो, 10 फुटे कति 12 फुटे होला, लामो रहेछ निकै। ढोका हेर्नु, गिलियन टिभी यसो त के के हो के के यहाँ त सबै छ काठहरू। अझ तपाईँलाई कुर्सी चाहियो भने कुर्सी पनि रहेछ, कुर्सीहरू हेर्नु न ल बस्ने। अब यो त यस्तो कुर्सीमा त बस्दैन। हेर्नु न माथि यो के भन्छ यसलाई, तक्ती कि के भन्छ नि, हो लामो लामो पाटा, तर कस्तो छ यो चाहिँ थाहा छैन। यहीँ एकपल्ट आएर हेर्नुभयो भने राम्रो होइन। फलामको पाता, यो चाहिँ आइरन प्लान सिट, आइरन प्लान seat कसैलाई धेरै थोरै मात्रैमा चाहिएको छ भने यो चाहिँ आइरन प्लान सिट हो। यो कति एमएमको यो चाहिँ थाहा छैन। अब झ्यालहरू हेर्नु न, रेडिमेड झ्याल। ढोका हेर्नु न अझै कति हो कति ढोका त। अब यो चाहिँ यसो अब तपाईँको यसो अब यो कस्तो खाले घरमा लाग्छ भने अर्का घरमा भत्किरहेको ढोका, त्यस्तो दुलो परेको यताउता चोरहरू लागेको छ, यो चाहिँ राम्रो रहेछ। यसलाई अलिकति रिपेयरिङ चाहिँ गर्नुपर्ने छ, तर यो एकदम राम्रो छ यो ढोका। यहाँ छ ढोकाको लाइनै, गोदामै रहेछ। अझै त्यहाँ नभएर तपाईँको यहाँ टिनको पनि छ है, फेरि टिनको पनि छ, टिनको पनि छ। टिनको चाहिन्छ कि काठको चाहिन्छ तपाईँको। अनि यो चाहिँ झ्यालहरूको रहेछ। यहाँ छ फेरि अझै तपाईँको ढोकै ढोका, कति हो कति ढोका। अब यहाँ तपाईँलाई यो हुन्छ नि, कसैलाई कुखुरा खोर केही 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 बनाउनुलाई यो काठहरू एकदम काम लाग्छ। हेर्नु त ल, काठ पनि यस्तो राम्रो छ कि फेरि तपाईँको यस्तो दह्रो दह्रो राम्रो राम्रो छ कि हेर्नु न यहाँ। अब सबै त म भन्दिनँ, तर कुनै कुनै चाहिँ एकदम राम्रो छ नि। हेर्नु न यहाँ यस्तो दह्रो छ यो काठ, सखुवाको हो कि के को हो यो म चिन्दिनँ फेरि काठ चाहिँ। हेर्नु न यस्तो दह्रो दह्रो छ काठ। यो फेरि तपाईँको ट्याक्कै गर्दाखेरि 7 फुटै हुनुपर्छ यो, 7देखि 8 फुटे, 7-8 फुटेको कसैलाई यस्तो यो जुन छ नि यस्तो राम्रो चाहिएको छ भने यो काठ, यो के भन्छ यसलाई, दलिन कि के भन्छ होइन, यस्तो राम्रो राम्रो छ हेर्नु न, यो यस्तो बलियो हुन्छ यो। फेरि यस्तो चाहिएको छ भने चाहिँ सम्पर्क मलाई मेसेज छोडिराख्नुहोस्, म नम्बर पठाइदिन्छु। भएन भने म मान्छे नै पनि भेटाइदिन्छु, टेन्सन नगर्नु। यो चाहिँ के हो, यो टिनको बाक्सा हो कि के हो है। काठहरू पनि डेन्जर डेन्जर छ। अब ढोकाहरू देखिहाल्नु भयो। अब यता चाहिँ फेरि के रहेछ, केरा फलिरहेको रहेछ। राम्रो राम्रो छ काठहरू चाहियो होइन, तपाईँहरूलाई के के चाहिन्छ मेसेजमा कमेन्ट गर्नु होला। अनि मेरो आइडीलाई पनि सब्सक्राइब, मेरो आइडीलाई पनि सब्सक्राइब। कसैलाई अब यो तपाईँको घर बनाउँदै गरेको मान्छेहरूलाई अब छतको लागि यो टाङ्ने छैन यताउता छ भने यहाँ छ तपाईँको, हेर्नु है त। ठेकदारहरूलाई मेन कुरोमा घर बनाउँदै गरेको मान्छेलाई यो माथि यो चाहिँ छत यसरी टाङ्ने बनाउने, टाङ्नुको लागि माथि छत छेक्छ नि जुन पाता साता लाएर। डेन्जर छ, यस राम्रै छ। यहाँ नपाउने कुरा चाहिँ तपाईँको केही पनि छैन, लगभग लगभग सिमेन्ट र बालुवा छैन। बाँकी भनेको तपाईँको हेर्नु त ल, कसैले अब पुरानो टाइपको घर बनाउँछु भन्यो भने हेर्नु त, यो यत्रो लकडीहरू, यो जुन पहिला यो छ नि, यो यिनीहरू यो भयो यो भयो, ठुल्ठुलो छ फेरि यिनीहरू। यो यस्तो खालको कसैले लकडी अब पुरानो स्टाइलको यो लामो छ यो, तर बाङ्गो चाहिँ अलिक बाङ्गो रहेछ, लामो छ 20-25, यो 20 फुटै जति होला, यो 20 फुटै जति छ होइन। टिनकोहरू चाहिँ अब गोदामै चाङ्गै देख्ने हाल्नुभयो, मान्छेहरू यहाँ आउँछ थुप्रै किन्नुलाई। यहाँ काठहरू तपाईँलाई अघि तक्तीहरू देखाइदिएँ, अब यहाँ दलिन देखाइदिएँ। अब यो चाहिँ के हो, तक्ती के को पाता भन्छ, टिनहरू छ 4 फुटे 5 फुटेदेखि माथि। डेन्जर छ जस। कता रे?
पूर्ण पानी अगाडि।
हो, दिदीको बस्ने ठाउँ यही हो होइन दिदी?
खै अहिलेसम्म यत्रो मान्छेले यत्रो वर्षमा खै भिडियो गरेर जान आएन छैन।
ल म चाहिँ बाहिर निस्केँ, अब त्यही हो, लोकेसन यही छ, सिलिमपुर जाने बाटो, टिनहरू बाबाहरू छ। यही हो पूर्ण कबाडी।